सम्पूर्ण दर्शकहरूलाई गुड मर्निङ, नमस्कार। आज बिहानै म रत्न चोकमा आइपुगेको छु र आज गोर्खा ट्रेल ब्लेजर तेस्रो संस्करण हुन लागेको छ।
त्यसै गरी सुजन पूर्व क्लबका अध्यक्ष नवीन राईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण त्यसै गरी हार्दिक अनुरोध गर्दछु। म आयोजकको तर्फबाट माफी चाहन्छु कि हामीले आसन ग्रहणको क्रममा केही मर्यादा क्रम तलमाथि भएकोमा हामी त्यो क्षमा प्रार्थी छौँ। र यस सँगसँगै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, धावकहरू र यस गोर्खा ट्रेल ब्लेजरलाई सहयोग र साथको लागि यहाँ उपस्थित भइदिने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा स्वागत सम्मान गर्दै म आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र आजको कार्यक्रम अगाडि बढाउने क्रममा हामी राष्ट्रगान गाएर हामी आजको कार्यक्रमको सुरुवात गर्ने म यहाँहरूलाई जानकारी गराउँदछु। र राष्ट्रगानमा सरिक भइदिनुको लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। रमेश चामलिङज्यूलाई धेरै धेरै धन्यवाद,
ल, हाम्रो रमेश राई उहाँ
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब भने हामी सम्मानतर्फ लाग्दैछौँ। मैले अघि नै भनिसकेँ,
धरान हङकङ मञ्चको सचिव पनि हुनुहुन्छ। उहाँले 10,000 रुपियाँ यो कार्यक्रमको लागि सहयोग गर्नुभएको छ।
म रनरहरूलाई जानकारी गराउँदछु। हाम्रो रनिङ साइट यो पुरानै ठाउँमा हुने पनि यहाँलाई म जानकारी गराउँदछु।
मान्छेले हात लगाइदिनु त म यसो उता जान्छु। बिचमा हुन्न, दुईजना मानिनेको बिचमा, दुईजना मानिनेको बिचमा मानिने हात लगाइदिनु चाहिँ मानिने यता बोल उता हेर पार्नु।
र फेटा बाँधेर किराँती संस्कार अनुसार उहाँलाई फेटा बाँधेर सम्मान गरिरहेका छौँ। सेभेन जियरका पूर्व ब्रिटिस गोर्खा सैनिक कृष्णदेव राईज्यूलाई यस तेस्रो गोर्खा ट्रेल ब्लेजरको अवसरमा हामीले सम्मान गरिरहेका छौँ। यस सँगसँगै हामी अर्का बेल्टा निवासी 102 वर्षीय दोस्रो विश्वयुद्ध लडेका योद्धा, वीर योद्धालाई पनि हामी सम्मान गर्ने म यहाँहरूलाई जानकारी गराउँदछु र सम्मान पत्र प्रदान गर्ने कार्यक्रम रहिरहेको छ। र अब भने हामी धावकहरूलाई आफ्नो रन गर्ने स्थानमा गइदिन अनुरोध गर्दछौँ। हामी क्षमा पालिकाका निवर्तमान मेयर तिलक राईज्यूलाई अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, धरान वार्ड नम्बर 18 निवासी पूर्व धरान उपमहानगरपालिका निवर्तमान नगर प्रमुखको हैसियतले यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। यो आयोजनामा अघि साथीहरूले भन्नुभएको जस्तै हाम्रो जो पुर्खाहरू हुनुहुन्छ, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध र अन्य अनगिन्ती द्विपक्षीय लडाइँहरूमा शहादत प्राप्त गर्नुभएका, वीरता प्रदर्शन गर्नुभएका हाम्रा अग्रज पुर्खाहरूको चाहिँ स्मृतिमा जो युद्धबन्दी बन्नुभयो, जो अज्ञात रूपमा चाहिँ बिलाउनु भयो, जो त्यति बेलाका युद्धका मैदानमा कैयौँ वर्ष चाहिँ जङ्गलमै हराउनु भयो, कति चाहिँ त्यतै त्यतै अलपत्र पर्नुभयो, कति फर्केर आएर यो नेपाल देशमा यो भूगोलमा आफ्ना वीरताका वीरगतिका कुराहरू आफ्ना सन्ततिहरूलाई चाहिँ फेरि विस्तार गर्नुभयो। अब अहिले आएर ती पुर्खाहरूको सन्ततिहरू हङकङ धरान हुँदै पूर्व ब्रिटिस र अन्य चाहिँ सेनामा शहादत प्राप्त गर्नुभएका चाहिँ हाम्रा अग्रज पुर्खाहरूको सम्मानमा र यो गोर्खा सिमेन्ट ट्रस्टको नामबाट साथीहरूले योगदान दिँदै आउनुभएको छ। म यो आयोजक योगदान दिनुहुने सम्पूर्ण दाता साथीहरू, यो परिकल्पना गर्नुहुने सबै साथीहरूलाई म चाहिँ एकमुष्ट नगरवासीको तर्फबाट, टोलवासीको तर्फबाट र हामी यहाँका धरानका जनप्रतिनिधि, पूर्व जनप्रतिनिधिको तर्फबाट समेत यहाँलाई आभार प्रकट गर्न चाहन्छु। साथीहरू, धरान आफैमा चाहिँ एउटा चाहिँ अति विशिष्ट चाहिँ परिचय र पहिचान भएको क्षेत्र हो। यहाँ हाम्रो चाहिँ किराँत समुदायको साथीहरूले अहिले साकेला प्रदर्शन गर्दा स्वागत पनि गर्दै हुनुहुन्छ। हामी सबै तमाम चाहिँ साथीहरू चाहिँ यहाँ सहभागी भएको छ। कोही आफ्नो चाहिँ यो दौड प्रतियोगितामा टाइमिङ सुधार्दै प्रतियोगितालाई चाहिँ उच्च सम्मान दिएर यो थर्ड गोर्खा ट्रेल फेस्टलाई चाहिँ सम्मान गर्दै आफ्नो उचित र उत्कृष्ट टाइमिङ निकाल्न चाहिँ तयार भएर आउनुभएको छ खेलाडी साथीहरू। कोही यो दौडलाई चाहिँ 1 घन्टाभन्दा बढी समयमा भए पनि पुरा गर्छु भनेर आउनुभएको छ। आफ्नो स्वास्थ्य जे जस्तो भए पनि यो आयोजकहरूलाई उत्साह दिनुपर्छ, यो प्रतियोगितालाई सफल पार्नुपर्छ भनेर तपाईँको चाहिँ 5-6 वर्षको बालबालिकादेखि लिएर 70, 75, 80 वर्षको समेत हाम्रा आदरणीय अग्रज हुनुहुन्छ। म सबै सहभागीज्यूहरूलाई चाहिँ हार्दिक आभार प्रकट गर्दै यो आयोजनाको चाहिँ सफलताको शुभकामना गर्न चाहन्छु। र अहिले यो रत्नचोक जो हामी उभिरहेको छौँ, हामीले पटक पटक भन्ने गर्छौँ, धरान बसाइको क्रममा यो रत्नचोकको अत्यन्तै विशिष्ट महत्त्वपूर्ण चाहिँ योगदान र चाहिँ तपाईँको यसको चाहिँ आफ्नो भूमिकाहरू रहेको छ। खास गरी राई समुदायहरू, किराँत समुदायहरूको चाहिँ सघन बसोबास भएको यो क्षेत्र हाम्रो अग्रजहरूले यो बसोबास गर्नुभयो, हाम्रो अग्रजहरू सम्मानित हुनुहुँदैछ। र हामी जुन यो नेपथ्यमा यो घरको स्टेज बनाइरहेको छौँ, यो दुईटा घर त्यति बेला चाहिँ यो धेरै घरहरू बन्थ्यो, अहिले यता कता दुई तिनवटा घरहरू छ। यो दुईटा घर र हाम्रो चाहिँ मित्र गोकुल राईको घर, यो चाहिँ घरहरू तपाईँको चाहिँ यो अहिले पनि अवस्थित रहेको छ। नभए धेरै घरहरू चाहिँ भत्किसकेको अवस्था छ। धरान उपमहानगरपालिकाले आफ्नो बजेटबाट यो घरहरूलाई संरक्षण गर्नुपर्छ भनेर, यद्यपि यो घरहरू निजी सम्पत्ति हो, तर उपमहानगरपालिकाको तर्फबाट यो घरलाई संरक्षण गर्नुपर्छ भनेर केही रङरोगनहरू गरिरहेको छ। र निजी सम्पत्ति भए पनि यो घरका घर धनीहरूलाई कम्तीमा यो घरको महत्त्व रहेछ है, यसलाई संरक्षण गर्नुपर्छ है, यसलाई भत्काउनु हुँदैन है भन्ने कुरा पनि यो घर मालिक र उहाँको सन्ततिहरूलाई पनि परोस् भन्ने कुरा पनि यो आवश्यकताको महसुस र यो चाहिँ यसको चाहिँ होस् भन्ने कुरा पनि राख्न चाहन्छु। हिजो हाम्रा समुदायका मान्छेहरू पहाड घरहरूबाट आउँदाखेरि डिपो, यो डिपो भन्थ्यो, थेपाथ्याङ डिपो भन्थ्यो। यहाँबाट चाहिँ गोर्खा भर्ती भएका थुप्रै अग्रजहरू हुनुहुन्छ। उहाँहरू धरान आउँदा यही घरहरूमा आश्रित हुनुहुन्थ्यो। कोही त आफ्नो दाजुभाइ पस्थे, कोही गाउँले साइनो, कोही जिल्लाको साइनो लिएर पनि यो घरमा आश्रित हुन्थ्यो। त्यसपछि चाहिँ गोर्खा भर्तीमा चाहिँ सामेल हुन्थे, भर्ती हुनेहरू लागेर जान्थे, नलाग्नेहरू पनि यहाँ आएर चाहिँ आफ्नो चाहिँ जिल्ला नुन बोकेर के बोकेर फर्किन्थे। पछि पहिलो छुट्टी दोस्रो छुट्टी आउँदा पनि के हाम्रो चाहिँ गोर्खा लाउरेहरू यिनै घरमा यिनै चोकहरूमा आएर होइन 2-3 दिन बिताएर किनमेल गरेर अनि पार गरेर आउँछ। त्यस कारणले यो चोक यो घरको त्यो महत्त्व छ साथीहरू। यसै कारणले मैले यो स्वागत मन्तव्यमा यो प्रसङ्ग पनि जोडेँ, किनभने यो प्रतियोगिता गोर्खा ट्रेल ब्लेज र गोर्खा सिमेन्ट ट्रक चाहिँ भुपुहरूको गाथासँग सम्बन्धित भएको हुनाले यिनै कुराहरू मैले राखेँ। र फेरि पनि म सम्पूर्ण सहभागी साथीहरू, मित्रहरू, आयोजकहरू, दाताहरू, सम्मानित अतिथिज्यूहरू सबैलाई एकमुष्ट स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
राजुले बताइसक्नु भएको छ, तपाईँहरूलाई हामी किराँती संस्कार अनुसार ढोल ढ्याम्टा बजाएर हाम्रा अतिथि महानुभावहरूले साकेला नाचेर हाम्रा यस तेस्रो गोर्खा ट्रेल ब्लेजर रनमा सहभागी धावकहरूलाई स्वागत गर्ने म यहाँलाई जानकारी गराउँदछु। हामी किन पनि साकेला नाच्छौँ भने धरान त्यसै पनि बहुजातीय बहुसांस्कृतिक सहरको रूपमा परिचित छ र यसै सन्दर्भमा यो रत्नचोक त्यो स्थान हो जहाँ किराँतीहरूको साकेला नाच चोक चोकमा नाच्ने सुरुवात यही रत्नचोकबाट सुरु भएको हुनाले यस इतिहासलाई सबै सामु बुझाउनलाई प्रचारका लागि पनि हामी यस तेस्रो गोर्खा ट्रेल ब्लेजर रनमा सहभागी सम्पूर्ण धावकहरूलाई साकेला नाचेर हामी स्वागत गर्न लागिरहेका छौँ। हामीलाई यो साकेला नाचका लागि किराँत राई यहाँका धरान 18 वडा कमिटीले सहयोग गर्नुभएको छ र अतिथिज्यूहरूलाई यो ढोल झेम्टा बजाएर साकेला नाचेर हाम्रा सहभागी धावक धाविकाहरूलाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। ढोल झेम्टा बजाएर साकेला नाचेर हाम्रा यस तेस्रो गोर्खा ट्रेल ब्लेजरमा सहभागी धावक धाविकाहरूलाई
तेस्रो गोर्खा ट्रेल ब्लेजर रनको उद्घाटन औपचारिक रूपमा किराँत राई जातिहरूको सांस्कृतिक नृत्य प्रदर्शन गरेर साकेला नाचेर उद्घाटन गरिएको छ। स्वागत गरिँदैछ यहाँ सहभागीहरूलाई।
पछाडि गरिदिनु रिबलको पछाडिको साथीहरू, अझ पछाडि गरिदिनुहोस् न।
सबैजना यता पछाडि रिबन पछाडि गइदिनु अनुरोध गर्दछु। हाम्रो हरेक टर्निङमा हाम्रो भोलिन्टियर स्वयंसेवकहरू रहेको छ। तपाईँहरूले उहाँहरूलाई हेरेर कुदिदिनु हुन म अनुरोध गर्दछु। एकपटक सम्पूर्ण धावकहरूलाई म अलिकति जानकारी गराउन चाहन्छु। हाम्रो यहाँबाट सुरु भएर मङ्गलबारे हुँदै हामी माथि विष्णु पादुकासम्म पुग्छौँ। हरेक टर्निङमा भोलिन्टियर्सहरू तपाईँलाई बाटो देखाउनेछ, तपाईँले त्यही अनुसार कुदिदिनु हुन म अनुरोध गर्दछु र यहाँलाई जानकारी गराउँदछु। हामीले सम्पूर्ण धावकहरूलाई मेडल र प्रमाणपत्रको व्यवस्था गरेका छौँ, तर गाडी र मोटरसाइकलमा जानेहरूलाई चाहिँ हामीले दोस्रो प्राथमिकतामा राखेको हुनाले पहिलो प्राथमिकता हामी रन गरेर होस् या पैदल होस्, पहिलो प्राथमिकता उहाँहरूलाई दिनेछौँ। जो गाडीमा चढ्नुहुन्छ, जो मोटरसाइकलमा चढ्नुहुन्छ, तपाईँहरूको चेस्ट नम्बर हामी लिनेछौँ र जसको चेस्ट नम्बर माथि भेटिँदैन उहाँहरूलाई हामी मेडल र प्रमाणपत्र दिने छैनौँ। यहाँलाई म जानकारी गराउँदछु। गाडी र मोटरसाइकलमा जानेहरूको हामी चेस्ट नम्बर लिनेछौँ। हामी उहाँहरूलाई दोस्रो प्राथमिकतामा राख्नेछौँ। पहिलो प्राथमिकता चाहे हिँडेर होस्, चाहे घस्रेर होस्, दौडेर होस्, रन पुरा गरेर हामी पहिलो प्राथमिकता दिने पनि म यहाँहरूलाई जानकारी गराउँदछु। र अब म यो तपाईँको कुद्दाखेरि कम्तीमा पनि भोलिन्टियरले देखाएको वेमा कुदिनु पनि म अनुरोध गर्दछु। र यो अब हामी यो आजको रनलाई यो रिबन काटेर उद्घाटन गर्न लागिरहेको छौँ। हाम्रो म्यानेजरज्यूहरूलाई यो रिबन काटेर यो उद्घाटन गरिदिन अनुरोध गर्दछु। हाम्रो ज्येष्ठ नागरिक कृष्णदेव, ज्येष्ठ नागरिक कृष्णदेव राईज्यूले रिबन काटेर यो उद्घाटन गर्नुहुनेछ। त्यसपछि अफिसियलको जिम्मा हामी लाउनेछौँ। अफिसियलले विसल सिटी बजाएपछि मात्र तपाईँको रन सुरु हुने पनि म यहाँलाई जानकारी गराउँदछु। धैर्य धारण गरिदिन म अनुरोध गर्दछु र रिबन काटेर यो आजको प्रतियोगितालाई उद्घाटन, प्रतियोगिता कार्यक्रम उद्घाटन गरिदिन म अनुरोध गर्दछु। संयुक्त रूपमा रिबन काट्न अनुरोध गर्दछु। रन पुरा भयो। अब रेफ्रीलाई, अफिसियललाई म यो दिनेछु। अफिसियलले सुरु गरेपछि मात्रै रन।
हेलो, सबैलाई गुड मर्निङ। मैले भन्न चाहेँ र अर्को कुरा, तपाईँहरूलाई यहाँबाट ठिक 1 किलोमिटर छ, पर मङ्गलबारेमा एउटा कलभर्ट बनाएको छ, त्यहाँ चाहिँ ख्याल गरिदिनु होला अलिकति। जानुहोस् न, अलिकति घुम्दाखेरि ठोकिन्छ है, प्लिज। 1 2 3 गो। बिस्तारै गइदिनु होला ल सबै पत्रकारज्यूहरू, त्यो रनर्सलाई चाहिँ डिस्टर्ब नगरिदिनु होला है, धुलो नउडाइदिनु होला है। भरे फेरि।